Guys, welcome back to my channel Pichu Vlog. So आज धेरै लामो समयपछि मैले आज भ्लग लिएर आइसकेको छु, हजुरहरूलाई यसो देखाउँदैछु। आजको मेरो भ्लगमा चाहिँ स्पेसली मुबान गर्दैछु, मैले चाहिँ मुबान गर्दैछु। सो मुबानमा चाहिँ मेरो आज यो रहेको छ नुडल्स। मैले चाउमिन बनाएको छु, मिक्स चाउमिन बनाएको छु यसमा चाहिँ होइन। अनि यो चाहिँ पोटेटो फ्रेन्च फ्राई छ, अनि यो चाहिँ टिमुरको अचार छ होइन। आजको मेरो लङ टाइम पछिको यो भ्लगमा चाहिँ मैले आज मुबान गरेको भ्लग बनाउन कसो भनेर मैले चाहिँ सो हजुरहरूको लागि भनेर भ्लग बनाउँदैछु। सो हजुरहरूले प्लिज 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 मेरो च्यानलमा गएर हजुरहरूले हेरिदिनु होला। सो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हजुरहरूले हजुरहरूको साथीहरूको थ्रोहरूबाट, आफ्नो आफन्तको थ्रोहरूबाट प्लिज जति सक्दो हजुरहरूले प्लिज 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 सब्सक्राइब गरिदिनु है। किनकि यो नयाँ नयाँ भ्लग हो होइन, एकदम छैन कि आइडिया छैन होइन, थोरै थोरै सिक्दैछु। सो अनि आज चाहिँ म चाहिँ मेरै माहौलमा छु, यो चाहिँ मेरै माहौल भयो होइन, यो चाहिँ मेरो माहौल के मेरो सिंहदरबारमा छु यो चाहिँ होइन। सो मेरो सामानहरू यी भान्डाङ भुन्डुङ सबै यहाँ के के खात्राङ खुत्रुङहरू सबै यस्तै छ। तर आजको खाना भने चाहिँ एकदम बबाल छ है। ओइ अनि यस्तो जग्गामा राखेर अब खानु धेरै गाह्रो हुन्छ। सो र पनि म हजुरहरूलाई देखाउनु सक्दो कोसिस गर्छु अनि म हजुरहरूलाई देखाउँछु है त गाइस। ओके, यसलाई चाहिँ मैले यहाँ राखेको छु, स्ट्यान्ड बनाएको छु मैले ऐनामा होइन, ऐनाको त्यो प्यासेजमा। अनि स्टार्टिङ चाहिँ म कहाँबाट गरौँ, यहाँबाट गर्दैछु, टिमुर र फ्रेन्च फ्राईबाट खाएर। Oh my God, यस्तो मिठो भएको छ। अरूभन्दा पनि मलाई चाउमिन चाहिँ ओभर टेस्ट गर्नु मन लागेको छ क्या। मेरो चाउमिन त आज बब्बालै भएको छ क्या होइन, यस्तो खतरा बबाल भएको छ। म यत्रो खाइसक्दिनँ होला भन्ने छु, खाइसक्छु अब त। एउटा कुरा तपाईँहरूलाई भन्छु ल, तपाईँहरूलाई खानु मन लागेको छैन, खाना खाने मन इच्छा छैन भने चाहिँ मोबाइल टक्क यसरी नै अगाडि राखिहाल्नुहोस्, अनि केही घरमा खानेकुराहरू केही छ लिएर यसरी बसिहाल्नुहोस्, भिडियो बनाइहाल्नुहोस्। भिडियो बनाउने जहाँगरमा भए पनि यस्तो मिठो गरेर रुच्छ, नरुचेको खाना पनि एकदमै रुच्छ कि। मलाई चाहिँ हुन्छ त्यस्तो, तपाईँहरूलाई हुन्छ कि हुँदैन कुनै नै। कस्तो मिठो भयो। अनि यहाँ चाहिँ रहेको छ जगाएर छेन्ड राख्ने, यो चाहिँ ओरेन्ज जुस हो।
मैले चाउमिनमा चाहिँ के के हालेको छु, क्याबेज हालेको छु, अनि त्यहाँबाट क्यारेट, चोइसङ, अनि त्यहाँबाट चना, अनि ससेस, अनि अन्डा हालेको छु। वाउ, दामी भएको छ।
धेरै लामो पछाडि भ्लग बनाउँदैछु, धेरै लामो भयो। आज चाहिँ मुबान गरेको बनाइदिउँ न त भनेर नि। मेरो स्पेसली चाहिँ मेरो बहिनीले खालि दिदी खाएको भिडियो बना न, खाएको भिडियो बना न भन्थ्यो नि त, अनि त्यही भएर यो भिडियो चाहिँ उसको लागि बनाइदिएको ल।
बेलामा जहिले उसलाई सम्झिन्छु, खाएको भिडियो बनाउनु भन्छ। सपोर्ट हिम, सपोर्ट गर्छ मलाई खाएको भिडियो बनायो भनेर। अनि चाहिँ खाएको थिएन, खोर्सानी धुलो हालेको दामी छ अघि। अब चाहिँ भुँडी हगाउँदै गयो क्या, खानु सक्दिनँ जस्तो भयो क्या। अघि खाइसक्छु जस्तो भोक लाग्थ्यो टम्म। कसम भनेको चाउमिन चाहिँ बब्बाल भएको छ होइन, तर एक्लै भएर मलाई खानु सक्दिनँ जस्तो भयो। तर केही छैन, म यो राखेर भोलि बिहान खाजामा खान्छु, वेस्ट जान दिँदिनँ। अब मेरो यति नै यति रह्यो, यो चाहिँ बिहान म खाजामा खान्छु, सक्दिनँ, यति खाएर सक्छु। एकदमै मिठो भयो। यो फ्रेन्च फ्राईको आलु चाहिँ मैले रेडिमेड ल्याएको हो, यो चाहिँ घरमै मैले तलेको हो, तर बाहिरको जस्तै भएको छ, एकदम मिठो भएको छ। टमेटो केचपसँग खाँदा पनि हुन्छ, मलाई टमेटो केचप मन पर्दैन। काम गर्दा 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 म धेरै खान सक्दिनँ भनेर मैले बिहानदेखि नखाइकन मैले यही वेट गरिरहेको कि आज चाहिँ मुकबाङ बनाउँछु भिडियो भनेर। सो बल्ल काम सक्यो अनि खाना बनायो, अनि हतार हतार नुहाइधुवाइ गऱ्यो अनि खायो। आजलाई चाहिँ खानुपर्छ। एकदमै मिठो भयो। आजको मेरो भ्लग चाहिँ यतिमा म इन्ड गर्छु। सो हजुरहरूले हेर्नुहोला, प्लिज लाइक एन्ड सब्सक्राइब गर्नुहोला। बाँकी भ्लग कुनै दिन बनाएर फेरि पोस्ट गर्नुहोला। आजको लागि चाहिँ यति नै। यहाँहरू सम्पूर्णलाई good night, have a sweet dream, bye bye, see you.